साधारण व्यक्तिले त्यसरी म अब जाँदैछु, सबै कुराहरू मलाई हस्पिटल लानु पर्दैन, सुई इन्जेक्सन पर्दैन, अब मेरो चाहिँ अन्तिम अवस्था हो भनेर जान्ने व्यक्ति धेरै दुर्लभ छ यो संसारमा। तथापि उहाँको यो महिमा वर्णन गरेर त पण्डितै म उल्लेख गर्न सक्दिनँ। उहाँको सेवा भावले झर्नु भयो भने विभिन्न कुराहरू एकैछिनमा यो काम पो गरेर त्यो क्षणमा यसो पो गर्नुपर्छ प्रेमज्यू, यसो पो ज्ञान पनि आफैले दिने, आफैले निर्णय पनि निकाल्ने, सहजीकरण पनि आफै गर्ने, एकैछिनमा कोही गरी डराओस् म नै गरिरहँ भन्ने किसिमको भाव उहाँको, त्यो भाव अब हामीसँग रहनु भएन। तथापि संसारमा आया है सो जाएगा राजा रङ्ग फकीर, एक सिंहासन चढ चला एक बाधा जाए जन्जिर। त्यो सिंहासनमा चढेर श्री मालिकको शरीरमा लीन हुनुभएको छ भन्ने हामीलाई लागेको छ। तसर्थ भक्तहरू यसै गरी धेरै सुवर्णखाहरू, बालीहरू जस्ता, जटायु जस्ता विविध किसिमले आफ्ना भक्तहरू आफ्नो शरीरमा लीन गराएको सत्य त्रेता द्वापरमा पनि हामीले सुनेका थियौँ र यो कलियुगमा पनि श्री मालिकले आफ्नो भक्तहरूलाई नजिक राख्दो रहेछ भन्ने कुराहरूको यो कुरोले भान भएको छ। तसर्थ म उहाँप्रति र हामी यो परिवार शोकाकुल परिवार, परिवार मात्रै होइन, हामी पनि परिवार हौँ।